दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर यता होइला कैला मचिएको छ। चीनको जीएसआई बारे प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाएर सोध्ने नेपाली काङ्ग्रेसले यसबारे आपत्ति जनाएको छ। नेपाल कुनै पनि देशको सैन्य राजनीतिमा सामेल हुँदैन, प्रधानमन्त्रीले फर्किएपछि आफ्नो कुरा राख्नुहुन्छ भन्दै उता गृहमन्त्रीले पनि बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः यति बेला अहिले जीएसआई अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। जीएसआई को जुन कुरा चीनको वक्तव्यमा आएको छ त्यसप्रति हाम्रो समितिको ध्यान आकर्षण भएको छ। जबसम्म नेपालको आधिकारिक धारणा आउँदैन यसको सही तथ्य के हो यत्तिकै भन्न नसकिने अवस्था छ। हो दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा गत शनिबार भएको द्विपक्षीय वार्तामा नेपालले चीनले अगाडि सारेको सुरक्षा सम्बन्धी अवधारणामा ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा समर्थन गरेको कुरा आएको छ। चीनको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा नेपालले जीएसआईलाई समर्थन गरेको उल्लेख छ। यसबारे नेपालले आधिकारिक धारणा बाहिर ल्याएको छैन, तर नेपालको राजनीतिक वृत्तमा भने जीएसआईमा नेपालले समर्थन जनाएको कुराले तरङ्गित छ। यो नेपाली काङ्ग्रेस नेताहरूले अधिकांश मन पराएका छैनन्। चीन जानु अघि प्रधानमन्त्री ओलीले भ्रमण र त्यहाँको हुने कार्यक्रमको बारेमा प्रतिनिधि सभालाई जानकारी गराएका थिए। त्यस बेलामा यो कुरा आएको थिएन। दर्शक महानुभावहरू, नेपालको सहमति बिना नै चीनले आफ्नो वक्तव्यमा जीएसआई को कुरा घुसाएको हो कि भन्ने आशंका पनि छ। यसै सन्दर्भमा दर्शक महानुभावहरू, परराष्ट्र मामिला सरकार राख्ने प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय समितिमा बोलाएर प्रश्न गर्ने बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा समर्थन गरेको चीनको परराष्ट्र मन्त्रालयले जनाएपछि यति बेला देशको राजनीतिक वृत्त तरङ्गिएको छ। नेपालले जीएसआईमा समर्थन गरेको आधिकारिक धारणा सार्वजनिक गरेको भने छैन र परराष्ट्र समितिले प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्ने तयारी गरेको छ। परराष्ट्र समितिका सभापति राजकिशोर यादवले नेपाल कुनै सैन्य गठबन्धनमा नजाने र नन एलाइनमेन्टको नीति कायम राख्ने पनि बताएका छन्। यता पनि दर्शक महानुभावहरू, नेपाल कुनै पनि देशको सैन्य परेडमा उपस्थित हुँदैन, सामेल हुँदैन। प्रधानमन्त्री ओलीले नेपाल फर्किएपछि कुरा राख्नुहुन्छ भन्दै गृहमन्त्री रमेश लेखकले बताएका छन्। यो विषय यति बेला देशमा पेचिलो बनेको छ। गृहमन्त्री रमेश लेखकले कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी नहुने प्रश्न पारेका हुन्। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले सीमा सुरक्षा र सिमानामा हुने अपराधहरू नियन्त्रण गर्न सरकारले काम गरिरहेको बताउँदै उनले भने चीनले अगाडि सालेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहभागी भएको भन्ने कुरा आएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ, यो कुरा पहिल्यै हामीले भनिसकेका छौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी हुँदैन, हामी सबैको मित्र छौँ, हाम्रो कसैसँग शत्रुभाव छैन, हामी सबैसँग सहयोग लिन चाहन्छौँ, गर्न पनि चाहन्छौँ। यसबारेमा प्रधानमन्त्री फर्किएर आइसकेपछि पनि आफ्नो कुरा भन्नुहुनेछ उनले बताएका छन्। उनले लिपुलेखबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गरेको दाबी सही भएको भन्दै कुनै छिमेकीले चित्त दुखाउनु पर्ने कारण नभएको पनि उनले बताएका छन्। उनले लिपुलेख नेपालको भएको पनि बताएका छन्। उनले थप लिपुलेख नेपाली भूमि हो, त्यो कुरा हामी प्रश्न भन्न चाहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले भित्रको लडाईँ तीखो बन्न सक्छ तर निष्कर्षमा पुर्याउँछौँ भन्दै नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई चुनौती दिएका छन्। विद्यादेवी भण्डारीलाई रोक्ने निर्णयमा विधान महाधिवेशनमै फरक मत राख्ने बताएका छन्। एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्रको अन्तरसङ्घर्ष लडाईँ केही तीखो बन्न सक्ने बताएका हुन्। Centre for public policy research नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्किने सन्दर्भमा भइरहेको बहस विमर्शलाई लिएर कतिपयले पार्टी फुटाउन सक्ने भनेर गरेको टिप्पणी निर्थक रहेको बताएका छन्। एक थरी मानिसहरू के टिप्पणी गरिरहेका छन् भने यहाँभित्र भइरहेको बहसलाई समर्थन नबनाउनका लागि यो त विभाजन गर्नका लागि हो, पार्टी फुटाउनका लागि पो गरेको हो भनेर यसमा टिप्पणी गर्ने र सार्थक प्रयासलाई विफल तुल्याउन खोज्ने यो पनि प्रयास भइराखेको छ। उनले भने यसबाट हामी जोगिनु पर्दछ। बहसले पार्टी विभाजित हुँदैन। सार्थक बहस अगाडि बढेका बेला यस्ता कोसिस हुन्छन्। यो लडाईँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, अप्ठ्यारो कुराहरूसँग जुझ्नुपर्ने हुन सक्छ, तर निष्कर्षमा पुग्ने उनले बताएका छन्। कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै एमाले आन्दोलनको सुरुवातदेखि नै सक्रिय पाण्डेले आफूले दुःख गरेर बनाएको पार्टी विभाजन गर्ने कल्पना पनि गर्न नसक्ने बताएका छन्। अहिले चाहे विद्याजीको कुरा गर्नु या होस् या हामी कसैको पनि, यो चाहिँ पार्टी विभाजन गर्न खोजेको हो भन्ने तर्कमा एक रति पनि विश्वास गर्न जरुरी छैन। हामीले बनाएको पार्टी हामी विभाजन गरेर हिँड्छौँ, किमार्थ हुँदैन उनले बताएका छन्। त्यसैले विद्यादेवी भण्डारीको सदस्यता पार्टीले गरेको खारेज गरेको निर्णय सच्याउने पूर्व मन्त्री तथा नेता सुरेन्द्र पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, धरानदेखि काठमाडौँ आएका मेयर हर्क साम्पाङको भव्य स्वागत गरिएको छ। हजारौं मानिसहरूले उनलाई भव्य स्वागत तथा र्याली निकालेर स्कोटिङ गरेका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार, प्रहरी, कर्मचारी र न्यायाधीश जस्ता राज्यका महत्त्वपूर्ण अङ्गहरू कुनै पनि राजनीतिक दलप्रति नभई देश र जनताप्रति निष्पक्ष र वफादार हुनुपर्नेमा जोड दिएका छन्। उनले दलीय प्रभावबाट मुक्त, स्वतन्त्र र निष्पक्ष राज्य संयन्त्रको आवश्यकता औलाउँदै यस्ता निकायहरूले कसैको पक्ष नलिई न्यायको पक्षमा उभिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित हर्क साम्पाङ र रिभोल्युसनको भेला तथा सङ्गठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै मेयर हर्क साम्पाङले पत्रकार पार्टीको हुँदैनन्, प्रहरी पार्टीको हुँदैनन्, कर्मचारी पार्टीको हुँदैनन्, न्यायाधीश पनि पार्टीको हुनु हुँदैन, अख्तियार आफ्नो पार्टीको हुनु हुँदैन। उनले आफ्नो अभियानमा पत्रकारहरूलाई सामेल हुन आग्रह गर्नुको कारण पनि उनीहरूको निष्पक्ष भूमिकाको अपेक्षा रहेको स्पष्ट पारेका छन्। तराई तपाई राज्यको हो, देशको हो, उनले भनेका छन्। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छन्। न्यायको परिभाषा निष्पक्षता भएको बताउँदै उनले तराजुको उदाहरण दिएर आफ्नो धारणा प्रस्टाएका छन्। न्याय के हो, पार्टीको हुँदैन, सबै कोही पार्टीको हुँदैनन्, देशको हुन्छन्, हर्क साम्पाङले बताएका छन्। दर्शक नेता भने रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा साना दलले धमाधम उम्मेदवारी घोषणा गरेका छन्, तर ठूला दलहरू भने अलमलमा परेका छन्। रूपन्देही 3 मा कार्तिक 17 गते तोकिएको उपनिर्वाचनका लागि साना दलले धमाधम उम्मेदवारी सिफारिस गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार साँझ सिद्धार्थनगर नगरपालिका 9 का बासिन्दा न्युरोलोजिस्ट डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरिसकेको छ। यसैबीच 1.5 महिनासम्म आन्तरिक उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गो लगाए लगत्तै अन्य दललाई पनि उम्मेद्वार सार्वजनिक गर्ने दबाव बढेको छ। तर ठूला भनिएका दलले भने उम्मेद्वार चयनलाई महत्त्व दिएको पाइँदैन। स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका व्यक्तिले घर दैलो अभियानलाई निरन्तरता दिइरहेका छन्। राप्रपाले एक महिना अघि नै उम्मेद्वारका लागि 6 जनाको नाम सिफारिस गरेको थियो। राप्रपा जिल्ला कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्यद्वारा बसन्त विक्रम शाही, सोएती थापा, जिल्ला अध्यक्ष सागर प्रताप राणा र निवर्तमान सांसद दीपक बोहराको छोराद्वय गौरव र प्रज्वल तथा दिलीप कुमार मल्लिकको नाम सिफारिस गरेको थियो। उम्मेद्वार बन्नका लागि बोहरा परिवारका गौरव, प्रज्वल र थापा गरेर 3 जना आकांक्षी देखिएका छन्। यता राप्रपाबाट दीपक बोहराका जेठा छोरा गौरवले निर्वाचनमा आएर कार्यकर्ता भेला र भेट गरिरहेका छन्। बोहराकी नातिनी थापाले पनि यसअघि निर्वाचन क्षेत्रमा पुरा गरिएका विकास निर्माणका काम र सेवाबारे सामाजिक सञ्जालबाट स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धेरैजनाले दावी गरेका कारण निर्वाचनका क्रममा मनमुटावको जोखिम देखिएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक साता अघि पार्टी केन्द्रीय कार्यालयमा सबै आकांक्षीलाई एकजुट गराएर जो उम्मेद्वार बने पनि एकअर्कालाई सघाउने सहमति गराएको बुझिएको छ। यता बालकृष्ण खाँड भनी मौन छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस भने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा के मिलेर जाने हुन् त भन्ने प्रश्न पनि उठेको छ। नेकपा एमाले या नेपाली काङ्ग्रेसले रूपन्देही लिएर मनाङमा एक पार्टीलाई दिने अर्थात् काङ्ग्रेस या एमाले मध्ये मिलेर दर्शक महानुभावहरू लिन सक्ने पनि आवाजहरू आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यति बेला रूपन्देही क्षेत्र नम्बर 3 मा आफ्नो फेरि एउटा सांसदभित्र लगेर जान सक्सेस होला नि त, तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिनुहोला। दर्शकले यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आज सङ्घाई सहयोग सङ्गठन एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। उनले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषय भनाइराखेका छन्। चीनको थियान्जिन स्थित थियान्जिन मेजिया सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँगको मैत्रीपूर्ण निमन्त्रणमा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किन समेत लागेको बुझिएको छ। तर यता भने दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीकै कारणले नेकपा एमाले यति बेला नेकपा एमालेमा ऐलाखैला मचिएको छ। केपी शर्मा ओलीले पनि विधि र विधान नमानेर तीन तीन पटक अध्यक्ष बन्न खोजेपछि यति बेला नेकपा एमालेमा भाँडभैलो मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।